हेलो गाइज, नमस्कार यहाँ सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज म मिलमा आएको छु तोरी पेल्न। म तोरी पेल्दै गरेको मिलमा भिडियो बनाउँदैछु, भरे म अपलोड गर्नेछु, हेरिदिनु होला है तपाईँले। आज चाहिँ म तोरी पेल्दैछु, भिडियो आउनेछ, भरे हेरिदिनु होला है। यो चाहिँ तोरी पेल्ने मिल हो। अहिले यहाँ तेल पेलिँदैछ, यहाँ तेल झर्दैछ। यो करेन्टबाट चल्छ, विशेष गरेर विभिन्न ढङ्गले जोडिएको छ तारहरू होइन। यो यहाँ चाहिँ पिठो पेलिन्छ, यहाँ सबै आइटमको पिठोहरू पेलिन्छ। यसमा धान पेलिन्छ, यहाँ धान कुटिन्छ। यो निकै पुरानो मिल हो गाउँको। यसरी फिताहरू घुमिरहेको हुन्छ डेन्जर तरिकाले। यो फिताको नजिक गयो भने मान्छेलाई ती कचाकुचुक पारिदिन्छ पेलेर होइन, जानु मिल्दैन, डेन्जर हुन्छ, धेरै नजिक जान मिल्दैन। तोरी चाहिँ यहाँबाट हालिन्छ यसरी, यहाँ प्वाल हुन्छ मुनि जाने, यसरी गइरहेको हुन्छ। र यहाँ पेलिँदा यहाँ तेल यहाँ झरिरहेको हुन्छ तेल चाहिँ। अनि त्यसपछि यहाँबाट बिना निस्किरहेको छ, यहाँ हुँदै मुनि झरेर यहाँ डब्बा जम्मा हुन्छ। गाउँमा यसरी तोरी पेलिन्छ होइन। यो मिल निकै पुरानो हो, धेरै वर्ष अगाडिदेखि हामी यहाँ तेलहरू पेल्नको लागि यहीँ आउँछौँ मिलमा।
हात ठोकिन्छ, हात ठोकिन्छ। यो कहाँ अर्को थियो कस्ने, कहाँ फालेको?
कति कस्नुपर्छ भन्नु अब
अब एउटा एक।
तेल कसरी लानु झोला छ?
छैन नि, कसरी लानु लानु आउनु पाइयो। मैले नै पर्पर्दै नलान्दा मैले ल्याइदिइहाल्छु, पेलिरहेको लानेर।
कहाँ पेल्नु? आज त दिनभरि लाग्यो, त्यही पनि सुकाएर ल्याइदिएको भए त हुने नि त। काँचो तोरी।
काँचो रहेछ।
काँचो नि र नभए कति जाँदै आउँदै भयो भने अझै सकिजान्थ्यो नि। सुकेको त कति। अलिकति उचाल्नु ल।
हुन्छ।
काग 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 जर्किन होइन हौ, जर्किन भुइँमा राख्नु, काग उचाल्नुपर्छ। कति कालो तेल आयो भने।
त्यो के हो?
कुहिएको तेल।
भरिँदैन नि होइन?
खै अब हेरौँ के गर्छ त्यसो। राम्ररी सुकाएर ल्याएको भए चाहिँ हुन्थ्यो। तोरी काटेर छ। कति कालो तेल आयो नि।